लास्टै डराएको छ। सबैजनाले राम नाम सत्य भन्नु होला है गाइस। है त कुखुरा बनाउँदैछु गाइस यसरी। म चाहिँ काटकुट गर्दैछु गाइस कुखुराको मासु। र ल गाइस मासुमा झोल हालेको भक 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 उम्लिन थाल्यो है। अब खान लायकको हुन्छ होला सायद, हेर्दै गर्नु होला। गाइस नमस्ते एभ्रीबडी, म सन्तोष तामाङ र मेरो ब्लगको सन्तोष 2814 ब्लग। गाइस आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु यो कुखुरा काटेको ब्लग प्रस्तुत गर्न लागिरहेको छु। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, साथै सन्तोष 2814 ब्लगलाई सब्सक्राइब पनि गर्नुहोला है त। ल गाइस यहाँ चाहिँ पानी उम्लिँदैछ कन्दीमा, तपाईँहरूले देख्न सक्नुहुन्छ दाउराको आगोमा पानी उम्लिँदैछ। ल गाइस म चाहिँ अब कुखुरा काट्न लागिरहेको छु, तपाईँहरूलाई देखाइसकेको छु गाइस। मैले चाहिँ आज यो पहेँलो कलरको पोथीको चाहिँ राम नाम सत्य बनाउँदैछु मैले, तपाईँहरूले देख्न सक्नुहुन्छ पोथीको भ्लग। यो गर्मीमा चाहिँ सुप बनाएर खाने विचार गर्दैछु गाइस मैले। यसको देख्न सक्नुहुन्छ यो माउपोथी। गाइस तपाईँहरूलाई यस्तो माउपोथीको मासु मनपर्छ कि पर्दैन बताउनु होला कमेन्टमा। र गाइस म चाहिँ यसलाई राम नाम सत्य बनाउँदैछु, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म अचानकमा राखेर काट्दैछु गाइस। सबैजनाले राम नाम सत्य हो भन्नुहोला, पोथीको आत्माले शान्ति पाओस् भनेर कमेन्ट गर्नुहोला है त। म चाहिँ यहाँ अब यसलाई काटेर तरकारी बनाउँछु गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ म यहाँ यसलाई अचानकमा राखेर चट्ट बनाउँदैछु तरकारीको लागि। मानेकै छैन गाइस, हेर्नु यहाँ पोथी काट्नु पर्यो भनेको मानेकै छैन, अचानकमा बस्नै मान्दैन, लास्टै डरा मुख भ्याउँदैछ गाइस, लास्टै डराएको छ। सबैजनाले राम नाम सत्य भन्नु होला है गाइस, है त। ल गाइस यस्तो छ है। ल गाइस देख्न सक्नुहुन्छ गाइस, यसरी चाहिँ यसरी झर्दैछ रगत, देख्न सक्नुहुन्छ। पुरै भ्याट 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 गरेर पुरै कपडाभरि रगत लगाउने रहेछ गाइस यसले। ल गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ पोथी काटिसकेको छु आजको लागि तरकारी। गाइस म तपाईँहरूलाई आज चाहिँ तरकारी बनाएर यो पोथीको मासु तरकारी बनाएर चाहिँ तपाईँहरूलाई भ्लग प्रस्तुत गर्दैछु। सन्तोष 2814 भ्लग गाइस, तपाईँहरूले हेर्दै गर्नुहोला यसको परिकार, आजको यसको परिकार के कस्तो बन्छ र कतिको हेर्दाखेरि मिठो जस्तो देखिनेछ। तपाईँहरूले अड्कलबाजी गर्न सक्नुहुन्छ है त गाइस। म चाहिँ आज पोथी काटेर यो माउपोथी काटेर माउपोथीको भ्लग बनाउँदैछु, हेर्दै गर्नुहोला। र तपाईँहरूलाई पनि यसरी पोथीको मासु मिठो लाग्छ भने कमेन्टमा बताउनु होला है त गाइस। तपाईँहरूलाई पोथीको मासु मनपर्छ पर्दैन कमेन्टमा बताउनु होला। यहाँ फेरि अरू भालेहरू बासेको बासेकै छन् यहाँ, देख्न सक्नुहुन्छ गाइस। हाम्रोमा चाहिँ यसरी लोकल भाले पोथीहरू पनि छ गाइस। यिनीहरूको पनि फेरि दिन आउँछ पाले पालो, यिनीहरूको पनि दिन आउँछ। अनि म तपाईँहरूलाई फेरि यसै गरी भ्लग प्रस्तुत गर्नेछु, देख्न सक्नुहुन्छ। लोकल भाले पोथी, लोकल भाले पोथी गाइस देख्न सक्नुहुन्छ। यो चाहिँ माउ विकासे भाले हो यो चाहिँ। यो चाहिँ के भन्छ, बिउ भाले। यसलाई चाहिँ बिउ भाले हो गाइस। यो चाहिँ बिउ पालेको हो। यो चाहिँ विकासे अरे बियाड भाले, बियाड पालेको, मतलब बिउ भाले भनौँ न, बिउ पालेको भाले, बिउ भाले हो गाइस। यो चाहिँ देख्न सक्नुहुन्छ। यो सबै चल्लाहरूको बाउ चाहिँ यही हो गाइस। यो चल्लाहरूको बाउ चाहिँ यही हो, विकासे अरे बियाड भाले। र गाइस अब म यसलाई चाहिँ म अब पानीमा भुतल भातल बनाउँछु गाइस। तरकारीको योग्य बनाउनु पर्ने छ यसलाई। त्यसैले अब चाहिँ म चाहिँ तातो पानीमा यसलाई यसको पहेँटाहरू सब फालेर चाहिँ एकदम मासु टुक्राउन योग्य बनाउँदैछु है त गाइस। तपाईँहरू हेर्दै गर्नुहोला है। ल गाइस, म चाहिँ अब यहाँ कुखुरा बनाउन थालेँ माउपोथीको टाउको, देख्न सक्नुहुन्छ। ल गाइस, अब चाहिँ म यस्तो बनाउँदैछु है त। ल गाइस, अब म चाहिँ यसलाई चाहिँ भुतल भातल बनाउँदैछु है। तातो पानीमा चाहिँ ट्याक्क चोबेर यसको तरकारी तयारी हुँदैछ आज। त्यसरी देखिन्छ नि त्यहाँ नजिकबाट। ल गाइस, म चाहिँ यसरी कुखुरा बनाउँदैछु गाइस, यसरी। ल है गाइस, म चाहिँ यसरी कुखुरा बनाउँदैछु है। तपाईँहरूलाई पनि कुखुराको मासु मनपर्छ भने कन्ट्याक्ट गर्नु होला। म चाहिँ यसरी आज चाहिँ माउपोथी बनाउँदैछु है गाइस। ल गाइस, म चाहिँ यसरी माउपोथी बनाउँदैछु, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि यस्तो माउपोथीको मासु मिठो लाग्छ भने यहाँनिर आउन सक्नुहुन्छ। म तपाईँहरूलाई पनि चखाउनेछु माउपोथीको मासु। आज मेरो भान्सा हुँदैछ गाइस। के कसरी म पकाउँछु तपाईँहरूले हेरेर कमेन्टमा बताउनु होला। म चाहिँ यसरी माउपोथी आज तरकारीको रूपमा बनाउन लागिरहेको छु है त। देख्न सक्नुहुन्छ, म सफा गर्दैछु अहिले। सफा गरिसकेर चाहिँ यसलाई काटकुट कार्यक्रम सुरु हुनेछ। काटकुट सक्नेछु र कन्तीमा ज्वाइँ बनाउनेछु गाइस। तपाईँहरू हेर्दै गर्नुहोला माउपोथीको भ्लग। गर्मी छ, लास्टै गर्मी छ गाइस तराईतिर। अनि गर्मीको बेलामा चाहिँ यसरी माउपोथी चाहिँ काटेर खान लागिरहेको। झन् गर्मी हुने हो कि, धेरै गर्मी हुने हो गाइस। गर्मीमा झन् गर्मी चिज मासु नै खाँदाखेरि। ल गाइस, हेर्दै गर्नु होला है त। म यसलाई अब काटकुट गर्छु र त्यसपछि पकाउन सुरु गर्छु। ल गाइस, म चाहिँ पोलपाल गर्दैछु आजलाई तरकारी कुखुरा। ल गाइस, म चाहिँ यसरी डढाउँदैछु अलिअलि रलपल भुत्लाहरू, कुखुराको प्वाखहरू। सुशासन 7, यो चाहिँ रोनाल्डोको फ्यान गाइस, सुशासन 7। खै यता फर्की त, यता कुखुराको टाउको दिएर खै CR7 को फ्यान, सुशासन 7 फ्यान होइन त। ल गाइज, अब चाहिँ म कुखुरा फोरफार गर्न थालेँ। तपाईँहरू कतिजनालाई आउँछ गाइज कुखुरा अपरेसन गर्नुलाई, फोरफार गर्नलाई? कमेन्टमा बताउनु होला गाइज। मलाई चाहिँ यसरी आउँछ र म यसरी गर्दैछु। सबैलाई आफ्नो तरिकाले आफ्नो सिस्टमले चाहिँ कुखुराको अपरेसन गर्ने, फोरफार गर्ने गर्नुहुन्छ। कसैले ढाडतिरबाट फोरेर निकाल्नुहुन्छ भने म चाहिँ यता के भन्छ यो अगाडिको भागबाट चाहिँ, छातीको भागबाट चाहिँ फोरफार गर्ने गर्दछु। देख्न सक्नुहुन्छ गाइस, म चाहिँ आज चाहिँ कुखुराको पोथी काटेर चाहिँ भ्लग बनाउँदैछु गाइस। तपाईँहरूले देख्न सक्नुहुनेछ, देख्दै हुनुहुन्छ गाइस तपाईँहरूले। अहिले म चाहिँ फोरफार गर्दैछु। तपाईँहरू को कसलाई आउँछ गाइस फोरफार गर्न, र मलाई आएन भने तपाईँहरूले सिकाइदिनु होला, कमेन्टमा बताउनु होला गाइस। र गाइस तपाईँहरूलाई पनि यसरी कुखुराको मासु खान मन लागेको छ भनेदेखि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ गाइस। हाम्रो चाहिँ गाउँतिर यसरी कुखुराहरू चाहिँ प्रशस्त मात्रामा पाउँछ र मैले हाम्रो घरको कुखुराहरू पनि देखाइहालेँ गाइस। र हाम्रो गाउँतिर चाहिँ कुखुराहरू पनि पाउँछ अन्तभन्दा। म चाहिँ काटकुट गर्दैछु गाइस कुखुराको मासु, र अब चाहिँ काटकुट गरिसकेर चाहिँ पकाउने तर्खर गर्नेछु। तपाईँहरू हेर्दै गर्नुहोला सन्तोष 2814 भ्लग। र गाइस तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्दैछ, मन पर्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला गाइस। सन्तोष 2814 भ्लगलाई माया गरिदिनु होला सब्सक्राइब गरेर। र मैले मासु टुक्रा बनाइसकेको छु गाइस। अब चाहिँ पकाउनलाई एकदम तयारी अवस्थामा भइसकेको छ। देख्न सक्नुहुन्छ प्याज र टमाटर पनि काटिसकेँ र कन्तीमा तेल पनि हालिसकेँ। र गाइस अब चाहिँ तातो कन्तीमा कुखुराको मासु झ्वाइँ बनाएर चाहिँ हाल्न मात्रै बाँकी छ है गाइस। र गाइस मैले मासु पनि हालिसकेँ, झ्वाइँ बनाइसकेको छु, कन्तीमा हालिसकेको छु। अब यसलाई चाहिँ पर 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 गरेर परपरी फ्राई गर्नेछु गाइस। फ्राई गरेर टक्कसँगले रस लगाउने अनि रससँग झ्याम झ्याम भात खाने हो गाइस। तपाईँहरू हेर्दै गर्नुहोला मेरो भ्लग कस्तो लाग्दछ तपाईँहरूलाई, कमेन्ट पनि गर्नुहोला है त गाइस। मलाई चाहिँ गाइस खासै मिठो मासु बनाउन चाहिँ आउँदैन होइन, मिठो गरी पकाउन चाहिँ आउँदैन गाइस। र पनि ट्राई गर्दैछु है गाइस, सिक्दैछु के कस्तो हुन्छ, अहिले खाएर टेस्ट गरौँला। अब पकाउन चाहिँ पकाउँदैछु है त, हेर्नु होला तपाईँहरूले, मलाई सिकाउनु होला, मेरो त्यहाँ के कस्तो के कमी हुन्छ तपाईँहरूले बताउनु होला है गाइस। मैले मरमसला त्यस्तै गरी प्याज टमाटर अदुवा लसुन त्यस्तै गरी चाहिँ अब जति थियो यहाँनिर बेसारहरू सब लगभग लगभग यहाँको मसलाहरू चाहिँ मैले लगाइसकेको छु गाइस। अब हेरौँ कस्तो हुँदो रहेछ।
मिठो हुन्छ कि हुँदैन, तपाईँहरू पनि हेर्दै गर्नु होला है त। ल गाइज, मासुमा झोल हालेको भक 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 उम्लिन थाल्यो है। अब खान लायकको हुन्छ होला सायद, हेर्दै गर्नु होला। फाइनली गाइज रेडी भइसकेको छ कुखुराको मासु र चामलको भात गाइज। अब चाहिँ म ट्याक्क लाएर चाहिँ यो माउपोथीको रस हालेको मासु र भातमा चाहिँ यस्तो मोलेर खान थालेँ, हेर्न सक्नुहुन्छ। अब चाहिँ मेरो खुवाइ एकदम डेन्जर हुन्छ है गाइज, एक थाल भातले पनि पुग्दैन र थप्नुपर्ने अवस्था हुन्छ। अब यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ म मासु र भात खाँदैछु गाइज। मेरो भ्लग कस्तो लाग्दैछ तपाईँहरूलाई? कुखुराको पोथीको भ्लग, पोथीको मासु र भातको भ्लग गाइज तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्टमा बताउनुको साथै सन्तोष 2814 भ्लगलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला, ताकि म तपाईँहरूलाई यस्तै पनि अरू धेरै धेरै भ्लगहरू हाल्न सकौँ। र मैले चाहिँ यस्ता हल्का भ्लगहरू भन्दा पनि नयाँ ठाउँको नयाँ भ्लगहरू हाल्ने गर्दछु। हेर्न सक्नुहुनेछ मेरो प्रोफाइल च्यानल खोलेर देख्न सक्नुहुनेछ नयाँ नयाँ ठाउँका विभिन्न नयाँ नयाँहरू भ्लगहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मको भ्लगहरू तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो भ्लगमा। र सबैजनाले हेरेर साथ दिनुहुने सबैजनालाई धन्यवाद भन्दै तपाईँहरू सामु म यो भ्लग प्रस्तुत गर्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। फेरि यस्तै नयाँ भ्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि सबै सामु म बिदा हुन चाहन्छु गाइज। हस्त, नमस्ते, bye bye guys.
Bye bye. Bye.
Bye.